हेलो नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। आज चाहिँ हाम्रो sir, my husband, after 20 days चारधाम यात्रा सकेर आउँदै हुनुहुन्छ। र खासमा हामी कोही पनि यात्रामा जान्छौँ जब भगवानको यात्रामा भने धेरै नै पोजिटिभ एनर्जीहरू चाहिँ लिएर आएको हुन्छौँ र त्यो एनर्जीहरू हामीमा पनि प्रोभाइड होस् र जो यात्रामा गएको छ उसलाई यात्रा केही खास लागोस् र म विशेष कामले बाहिर गएको रहेछु अथवा म चाहिँ विशेष कामको लागि चाहिँ गएको रहेछु, भगवान् मेरो लागि विशेष हुनुहुँदो रहेछ भन्ने फिल आओस्, साथसाथमा चाहिँ एकदमै पोजिटिभ इनर्जी आओस् र घरमा आउँदाखेरि त्यो धामभित्र धाममा गएर लिएर आएको सबै एनर्जी चाहिँ घरमा प्रवेश गरोस् भन्नको लागि घरमा गृह प्रवेश गराइन्छ है। र आज हाम्रो सरको गृह प्रवेश र यो चाहिँ उहाँलाई सर्प्राइज, उहाँलाई केही पनि थाहा छैन यहाँ। र हामीले चाहिँ वेलकमको लागि केही तयारी गरेका छौँ यहाँ घरमा। यहाँ घडामा उहाँको चाहिँ हामीले गोडाहरू सफा गरेर भित्र लान्छौँ। साथमा यहाँ welcome हामीले नर्मल घरमा हो होइन, र यसरी वेलकमको लागि हामीले तयारी गरिरहेछौँ। र यहाँ चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। र हाम्रो राधा रानी छिन् यहाँ। अनि यो चाहिँ फ्लावरहरू के गर्ने नानी?
बाबालाई ढोक्ने,
बाबालाई थम्किने हो। अनि यो चाहिँ के गर्ने? दही केरा खुवाउने है।
बाबालाई खुवाइदिने,
यो आरती,
बाबालाई आरती गर्ने,
बाबालाई आरती गर्ने। अनि माला
बाबालाई।
बाबालाई लगाइदिने। ओके, are you ready? बाबा कतिखेर आइपुग्नुहुन्छ? कतिखेर आइपुग्नुहुन्छ लेडी? बाबा कतिखेर आइपुग्नुहुन्छ? आउँदै हुनुहुन्छ? थाहा छैन नि बाबालाई। ओके, र उहाँलाई थाहा छैन हामीले यो केही तयारी गरेको छौँ भनेर। यो चाहिँ उहाँलाई सर्प्राइज हो र कस्तो फिल गर्नुहुन्छ त्यो चाहिँ हामी देखाउँछौँ अहिले आइसकेपछि। फुल हाल्ने मान्छे परेन। ल अङ्कललाई फुल हाल्नु।
बेनी
उनीहरू आऊ न यहाँ आऊ। ल मन्दिर ल पो चाहिएको थियो।
मर्यो म त।
त welcome गर्नु पऱ्यो नि, चारधाम गएर आएको मान्छेले।
मैले त धागै बोकेर आएको।
एकछिन त्यहाँ बस्नु है, आउनु पाइँदैन नि।
लु अब कसरी गर्नुपर्ने? आरती गर्न पर्यो, आरती।
तर्किदिनु त दिजा भिडियो बनाइ।
ल के भन्दा भयो? लु के भन्दा भन्नु मुखले भन्नु पऱ्यो नि त।
ह्याप्पी बर्थडे होइन, welcome.
आएकोमा welcome छ।
ल भगवानै आएर ठिकै बनाएछ हौ।
ल राति भाइ उनीहरू
के हो?
तिमीले मुनालाई बनाकी आरती गरे यसरी बाबाले।
ल ल आमामा यिनीहरूलाई ल
आनु यता आनु।
मेरो छैन।
है ल
लु भयो।
ल राख्नु पक्यो।
एकछिन एकछिन यतापट्टि।
ल बाहिर
ल
आरती गर्यौ?
खुवाइदिन आँटेको यो मेरो हात पाइदियो नि यो तल। लु भयो, राख्नु राख्नु होला।
छोरीमा घोडेर अलिक काटेर
उसलाई कतिखेर बाबा आउँछ हो त्यो गरे आउँदैन, अब पर्दैन हो त्यो।
एकछिन टाइम छ त।
लु भयो हौ, भयो त 2000 रुपियाँ दाइलाई।
ल त्यो राख। एकछिन
अब खुट्टा ढोक्नु पऱ्यो नि त त्यस्तो त गरे।
आउँछ नि।
अहिले हो म ढोका जोडिदिन्छु, लु पकड न
ढोक्नु थियो नि त, ढोक्नु ढोक्यो नि त।
के अरे दाजु?
के लाग्यो? के लाग्यो? के लाग्यो?
के निकाल्नु गङ्गाले के गर्छ?
के भनेको थिएँ?
ल
एकछिन राख्न पर्ने।
काटेर ल।
तिमीले केही भनेको थिएन है?
होइन, यहाँनिर खुट्टा ढोग्नु पर्दैन।
लु भयो, पर्दैन है संस्कारले।
ए छोड्नु न, लाज लाग्छ उसलाई।
छोड्नु छोड्नु छोड्नु, खाओ खाओ खाओ, आज खानु
त्यो तान न झोला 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 तान न, त्यो झोला तान त।
कस्तो भित्र बाहिर भयो।
भयो, लु लु त्यो खुट्टा टेक्नु भन्छ नि आफ्नो दाजु। ठिक छ,
बिहामा खाएपछि त आज खाइ।
ल welcome to home.
यहाँ ठिकै छ त। ल होइन 2000 रुपियाँ दियो त।
यसमा चाहिँ के छ? यसमा के
यसमा थुप्रो सामान छ होइन प्लेनमा।
यो मेरो ब्यागमा चाबी छ, निकालेर देऊ 2000।
उठा न।
पुरा सपिङ गरेर आउनुभएछ त तपाईँ त। तपाईँलाई त धेरै लुगा ल्याउनु भएको,
धोती हो
कति धेरैवटा त अनि।
तिन चारवटा धोती छ।
हामीलाई चाहिँ के ल्याइदिनु भयो? त्यही एउटा लुगा।
अनि दुई दुईवटा भन्दा कति यो बाबुको होला हौ, दुईटा ल्याइदिएको बाबुको।
कानाजीलाई के के ल्याइदिनु भयो खै हेरौँ एकचोटि। यो चाहिँ मलाई ल्याइदिएको
कानाजीलाई मुकुटहरू ल्याइदिएको छु। अनि यो अत्तर ल्याइदिएको छु, सेन्ट कानाजीलाई, यो बस्ने एउटा। अनि कानाजीको लागि यो स्पेसल वृन्दावनबाट बनाएर ल्याइदिएको,
बनाएर नै किनेर।
एउटा किनेर राम्रो खालको प्रिन्ट हो यो। अनि यस्तो ल्याइदिएको छु, मुकुट टाइप भन्छ, राम्रो छ, माला पछाडि सबै भएको हुन्छ।
यो चाहिँ कस्तो राम्रो रहेछ खै, यो एउटा चाहिँ राम्रो रहेछ।
यो पनि हुन्छ, प्रिन्ट जस्तै हो, अगाडि सबै भएको हुन्छ।
So beautiful.
अनि लुगाहरू लगाउने सबै भएको हुन्छ।
गोपालको लागि हो यो।
सबै गोपाल, यो पनि गोपालकै लागि सबै भएको हुन्छ।
यो चाहिँ कस्तो राम्रो कि, तर यो झर्छ होला
यो पनि त्यस्तै हुन्छ, यसमा पछाडि सबै हुन्छ, मुन्दा यहाँ यसमा पनि हुन्छ, माथि आएर सबै भएको हुन्छ।
जतिमा भयो
सबै पालेको लुगा हो।
So beautiful. विश्राम गरिदिन्छ। यो पनि राम्रो रहेछ। उता सस्तो सस्तो पाउँछ नि त,
250
यता यस्तो कति धेरै महँगो हुन्छ,
ल्याउँदा भाँचिन्छ भनेर डरले ल्याउनु।
2500 3000 अरे यतातिर। यता 3-4वटा लिएको हुन्थ्यो नि।
अनि यो गाईलाई अर्को ठुलो, अलिक ठुलो खालको, यत्रो ठुलो खालको हुन्छ कि माथि चाहिँ नभएको, बस्न राम्रो हुने।